नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। करिब करिब 3 वर्ष अगाडि युट्युबमा रोडिज प्यारोडिज आयो, जसको पहिलो भिडियो नै युट्युबमा ट्रेन्डिङमा पर्यो, जसका कलाकारको अभिनय धेरैले मन पराए। अहिले पनि त्यसका कतिपय कलाकार युट्युब स्टार, कलाकार तथा मोडलको रूपमा खुब रुचाइएका छन्, जसमध्ये एक हुन् रियाशा दाहाल। प्यारोडी कमेडीबाट कलाकार क्षेत्रमा होमिएकी रियाशा अभिनयमा लोभलाग्दो प्रतिभाको रूपमा उदाउनु भएको छ। विशेष गरी युवा वर्गमा उहाँको प्रभाव राम्रो फैलिएको छ। पछिल्लो समय रियाशा मोडलिङमा यसरी जम्दै जानुभएको छ। उहाँका हरेक म्युजिक भिडियो युट्युब ट्रेन्डिङमा छन्। आजको 6 प्रश्नमा हामी कलाकार तथा मोडल रियाशा दाहालसँग कुराकानी गर्दैछौँ। रियासाजी, यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
आरामै छु अहिलेसम्म त।
यहाँले छोटो समयमा एउटा गजबको फड्को मार्नुभएको छ। आज यो ठाउँसम्म आइपुग्दा र आफूलाई यहाँ उभ्याइरहँदा पहिलो रोडिज प्यारोडिजको रूपमा भिडियो तयार गर्दाका ती दिनलाई कसरी सम्झिनुहुन्छ?
अब मैले त्यो दिनलाई कसरी सम्झिन्छु भन्दाखेरि चाहिँ अब त्यो बेला म यसरी माथि आउँछु भनेर मैले अहिलेसम्म सोचेकै थिएन होइन, त्यो त मेरो दिमागमै थिएन। सो त्यो भनेको चाहिँ मेरो लागि चाहिँ एउटा बेस चाहिँ थियो, जस्ट एउटा इन्जोयमेन्टको रूपमा मैले लिएर गरेको थिएँ र अहिले यहाँ छु म होइन। सो एकदमै रमाइलो सम्झिँदाखेरि त्यो क्षणहरू एकदम रमाइलो लाग्छ मलाई।
त्यसपछि यहाँको नयाँ मोड केले लियो?
नयाँ मोड अब त्यसपछि मैले सर्ट भिडियोजहरू गर्न थालेँ होइन। सिरियल हाम्रो आजकलको लभ छ, त्यहाँ मैले त्यहाँ काम गर्न थालेँ। त्यसपछि रोडिज प्यारोडीमा त अलिकति क्लिक त भइसकेको थिएँ, त्यसपछि झन् सर्ट भिडियोजमा आएपछि त्यहाँ पनि क्लिक भएँ। अनि बिस्तारै बिस्तारै हुँदै गर्दा मैले अलिअलि म्युजिक भिडियोहरू गर्न थालेँ अनि सानो सानो भाइन्सहरू गर्थेँ। त्यस्तै त्यस्तै मोडहरूबाट अहिले म यहाँ आइपुगेको छु।
अब यो अहिले लकडाउनको समयमा पनि तपाईँ म्युजिक भिडियोमा पूर्ण रूपमा व्यस्त हुनुहुन्छ। अहिले के के गर्दै हुनुहुन्छ, कसरी आफ्नो दैनिकी बिताउँदै हुनुहुन्छ?
अब अहिले लकडाउनको बेलामा झन् नै बढी कामको प्रेसर चाहिँ छ मलाई होइन। अब मैले अहिले चाहिँ अब म्युजिक भिडियो सँगसँगै मेरो दुईवटा सिरियल पनि आइरहेछ, अति भो मिडियाबाट र हाम्रो यो गाह्रो छ हौ भन्ने मैले गरिरहेको छु दुईवटा चाहिँ। अनि म्युजिक भिडियो र त्यो बाहेक तिनीहरू बाहेक चाहिँ अहिले अरूमा चाहिँ मैले केही चाहिँ गर्न पाएको छैन, किनभने मसँग टाइम पनि छैन। त्यसमै छु अहिले कार्यरत चाहिँ म।
अहिले यहाँको निर्माणाधीन एउटा चलचित्र लक्ष्मी पूजा कुरा पनि थियो नि, के छ यो?
ए त्यो चाहिँ यस्तो, मैले फिल्मै चाहिँ गरेको होइन, तर त्यहाँ एउटा विशेष भूमिका छ, लाइक गेस्ट रोल टाइपको चाहिँ छ। अनि अब हाम्रो सलुनजी र मेरो चाहिँ त्यहाँ एउटा गेस्ट रोल भएको भएर चाहिँ अब लक्ष्मी पूजाको जुन एउटा फिल्म बन्दैछ त्यो फिल्ममा चाहिँ बा मैले पो फड्को मारेको हो कि बा मैले पो खेल्न थालेको हो कि भन्ने प्रश्नहरू चाहिँ कति रहेछ हाम्रो दर्शक माझ होइन। सो त्यो चाहिँ क्लियर गर्न चाहन्छु म चाहिँ, हामी चाहिँ त्यहाँ जस्ट एउटा विशेष भूमिकामा गएको हो, म अनि हाम्रो सलुनजी होइन। सो फिल्म नै चाहिँ खेलिसकेको छैन अहिले।
रियासाजी, जस्तो यहाँले पढाइको हिसाबले हेर्ने हो भने बिबिए सकेर बस्नुभयो र कलाकारिता क्षेत्रको हिसाबले हेर्ने हो भने यहाँको योजनाबद्ध थियो या एकाएक प्रवेश गर्नुभएको थियो?
होइन, त्यो चाहिँ एकाएक प्रवेश भएको हो होइन, किनभने मैले चाहिँ पढाइलाई नै निरन्तरता दिइरहेको थिएँ। म पढाइ सम्बन्धी नै केही गर्छु, पछि गएर म पनि बाहिर जान्छु, बाहिरै गएर पढ्छु भन्ने मेरो सोच थियो। अब मास्टर्सहरू चाहिँ म बाहिरै गर्छु भन्ने सोच थियो। लगभग लकडाउन हुनुभन्दा अगाडि पनि मेरो त्यही नै सोच थियो। पछि अनि अब अहिले लकडाउन पछि चाहिँ अब एकैचोटि यसरी कामहरू गर्दा गर्दा चाहिँ अब बाहिर जाने अहिले माहौल पनि छैन नि त। सो यो कलाकार क्षेत्रमा चाहिँ एकैचोटि मैले कुनै सोच बनाएकै थिएन आउँछु भनेर।
रियासाको स्वभाव कस्तो छ? अभिनयमा जस्तै चञ्चल, छिटो छिटो बोल्ने, छुच्ची जस्तो देखिनुहुन्छ नि, त्यस्तै हुनुहुन्छ कि फरक छ?
अब एउटा त एकदम फास्ट फास्ट बोल्ने भएको भएर चाहिँ अब धेरैजनालाई चाहिँ यो केटी नै छुच्ची छ, अब घमण्डी छ भन्ने सोच्नु हुँदो रहेछ होइन। तर अब मलाई चिन्ने दर्शकहरू, मलाई चिन्ने मेरो साथीहरू, मेरो नजिकको मान्छेहरूले चाहिँ मलाई त्यस्तो कहिले पनि भन्नु भएन कि लाइक त घमण्डी छस्, त यस्तो यस्तो भनेर कहिले पनि भन्नु भएन। तर धेरै नै अनेस्ट भएको भएर चाहिँ धेरै नै दुःख चाहिँ पाउँछस् चाहिँ भनेर भन्नुभएको थियो होइन। धेरै लोयल र धेरै अनेस्ट छस्, त्यही भएर दुःख चाहिँ पाउँछस् भनेर भन्नुहुन्थ्यो। अब अरू कुरा चाहिँ अब मलाई आफ्नो वर्णन आफै गर्न चाहिँ आउँदैन, किनभने मलाई त अरूले हेरेर जज गर्ने हो नि त, मैले आफूले आफूले म यस्तो छु उस्तो छु भन्नुभन्दा पनि।
त्यही हो।
रियासाजी, म एउटा प्रश्न गर्छु। म हुन त यहाँको विगत धेरै कोट्याउन चाहदिनँ र यहाँले विगतमा पार्टनरसिपमा काम गर्दाका खटपट लगायतलाई मैले यहाँ तान्न खोजेको पनि होइन, तर पनि कलाकारिता क्षेत्रमा हेर्ने हो भने एउटा जोडी, महको जोडीलाई एउटा उदाहरणीय जोडीको रूपमा लिन्छ, अन्य कलाकारहरू पनि हुनुहुन्छ। पछिल्लो पुस्तामा त झन् एडभान्स भनेर भनिन्छ, समय, परिस्थिति, मनस्थिति सबै पढ्न सक्ने बुझाइ हुन्छ भनिन्छ। तर एक स्वच्छ व्यावसायिक कलाकार हुन, दिगो पार्टनरसिप राख्न कतिको सहज हुँदो रहेछ? ती असहजता चाहिँ नयाँ पुस्तामा के कुराले ल्याउँदो रहेछ?
अब कस्तो नयाँ पुस्तामा कस्तो पार्टनरसिप भन्नाले कस्तो कस्तो टाइपको मैले बुझ्दै बुझिनँ।
व्यावसायिक पार्टनरसिप जुन जसरी गरिन्छ कामहरू, जसरी व्यावसायिक रूपमा काम गरिरहनु भएको हुन्छ नि, यहाँकै पनि हेर्ने हो भने विगतमा जुन जसरी काम गर्नुभयो, बिचमा केही खटपट भएको भन्ने, मैले फेरि त्यो खटपटको कथालाई मैले यहाँ तान्न खोजेको होइन मात्रै।
होइन, बुझेँ हजुर। अब यस्तो हुन्छ, अब कसरी दुईजना पार्टनर कसरी अगाडि जाने भन्दाखेरि चाहिँ अब मेन भनेको चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिँ हुनै पर्ने रहेछ होइन। अब म्युचुअल अन्डरस्ट्यान्डिङ नै भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ। अब त्योभन्दा बाहेक चाहिँ अब दुईजनाको चाहिँ एकजनाको सोच अर्कै एकजनाको सोच अर्कै हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या। र त्यही कुरालाई चाहिँ अगाडि नै राखेर, अगाडि नै स्पष्ट रूपमा राखेर चाहिँ कुरा गरेर अब सर्टेन लिमिट र लिमिटेसन्स र यस्तो यस्तो गर्ने नगर्ने भन्ने कुराहरूलाई लिएर अगाडि बढ्न सक्यो भने चाहिँ राम्रै हुन्छ। र इनकेस त्यस्तो बिचमा केही मिसअन्डरस्ट्यान्डिङ्स भयो अथवा भयो भने चाहिँ क्लियर आउट चाहिँ एकदमै गर्नुपर्ने रहेछ होइन। अब मैले आफूले बुझेको कुरा चाहिँ अनि त्यस्तो गरेर हामीले अगाडि बढ्न त सक्छौँ। तर इनकेस अब सकिएन, अब भिजनै मिल्दैन, सोचै मिल्दैन भने चाहिँ स्टार्टिङ नै गर्नु चाहिँ नहुँदो रहेछ कि। तर अगाडि चाहिँ क्लियर कट कुरा चाहिँ अगाडि नै स्पष्ट रूपमा राख्नुपर्ने रहेछ कि। कसैले चाहिँ स्पष्ट रूपमा राख्ने, कसैले चाहिँ मनमै राख्ने गऱ्यो भने पनि प्रब्लम हुँदो रहेछ कि त्यस्तो भयो भने।
अब यो कतिपय विवाद, यी खटपट आफैमा राम्रो त होइनन्, तर व्यक्तिगत रूपमा जुन रियासाले जसरी सुरुवात गर्नुभयो र बिचमा केही खटपट या विवाद देखिए, त्यसले रियासालाई व्यक्तिगत रूपमा फाइदा पुगेको हो?
मलाई अनेस्टली भन्नुपर्दा चाहिँ त्यस्तो खटपटहरूले न मलाई मात्र होइन, हरेक व्यक्तिलाई चाहिँ त्यस्तो कुराले फाइदा गरे पनि पुग्दैन होइन। किनभने जे भए पनि एउटा
तर ऊर्जा नयाँ तरिकाले, आफ्नो तरिकाले अब काम गर्छु, म परिपक्व हुन्छु भन्ने कुरालाई परिपक्व बनाउने कुरामा चाहिँ
ए हजुर हो, त्यो वेमा हेर्ने हो भने चाहिँ एउटा अलिकति त्यो कुरालाई आफूले ओभरकम गरेर अगाडि आउन सकिन्छ भने चाहिँ एकदमै बलियो भएर आइँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो चाहिँ रियलाइज गरेँ।
अहिले हेर्ने हो भने तपाईँका म्युजिक भिडियोहरू प्राय दर्शकले धेरै रुचाएको पाइन्छ र दर्शकहरूले दिने सकारात्मक प्रतिक्रियाले चाहिँ के महसुस हुँदो रहेछ?
अब दर्शकहरूकै लागि नै हामीले कामहरू गरिरहेको हुन्छौँ होइन, किनभने हामीले गरेको कामहरू त प्रायः दर्शकहरूले नै हेरिदिनु पर्ने हुन्छ होइन। उहाँहरूले रुचाइदिनु भयो, उहाँहरूले सकारात्मक सोचहरू, सकारात्मक भावनाहरू व्यक्त गर्नुभयो भने चाहिँ हामीलाई पनि एकदमै जागरुक हुन्छौँ कि हामी पनि अब है हामीलाई यसरी मन पराइदिनु भएको छ, यसरी माया गरिदिनु भएको छ होइन, हामीले पनि अझ राम्रो गरेर देखाउनु पर्छ भन्ने टाइपको एउटा फिलिङ चाहिँ आउँदो रहेछ।
तर हेर्ने हो भने त्यत्तिकै नेगेटिभ कमेन्टहरू पनि आउलान्, आएका हुन्छन्, त्यसलाई हेर्नुहुन्छ, नजरअन्दाज गर्नुहुन्छ कि होइन मैले सुधारेर लानुपर्ने कुरा रहेछ यो चाहिँ भन्ने लाग्छ यहाँलाई त्यस्ता कमेन्टहरू?
होइन, यस्तो हुन्छ, अब नेगेटिभ कमेन्ट पनि अब कतिको चाहिँ अलि हार्स हुन्छ होइन, अलि नराम्रो शब्दहरू उच्चारण गरेर लेखेको हुन्छ। जस्तै अब कुनै एउटा लजिकलेस हुन्छ क्या, लजिक नै नभएको कमेन्टहरू हुन्छ, त्यो कमेन्टहरूलाई चाहिँ हेरेर चाहिँ टाउको दुखाउने काम चाहिँ म गर्दिनँ होइन। अब कुनै कुनै नेगेटिभ कमेन्टमा चाहिँ यस्तो छ उस्तो छ, यस्तो भएन उस्तो भएन भने त्यसलाई त नेगेटिभ कमेन्ट पनि लिँदिनँ क्या म चाहिँ फेरि। त्यसलाई चाहिँ मलाई चाहिँ एउटा फिडब्याक हो होइन, मलाई चाहिँ सुधार्ने एउटा मौका दिनुभएको हो उहाँहरूले भन्ने कुराहरू चाहिँ त्यो बुझेर चाहिँ म चाहिँ अगाडि बढ्छु त्यस्तो कमेन्टलाई चाहिँ। अब राम्रो कमेन्ट गरिदिनु भयो भन्दैमा फेरि फुरुक्क फुर्किने, ल पुग्यो है अब त म खत्रै भएछु भन्नेवाला फिलिङ पनि कहिले आउँदैन, किनभने हरेक क्षणमा चाहिँ आफूले केही न केही प्रगति गर्दै जानुपर्छ, केही न केही राम्रो काम गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ। सो नेगेटिभ कमेन्टमा चाहिँ एकदमै तुच्छ पाराले बोलेको नेगेटिभ कमेन्टहरूलाई चाहिँ म एकदमै इग्नोरै गर्छु, किनभने त्यो कुरालाई लिएर टाउको दुखाएर बस्नु भनेको आफ्नै स्वास्थ्यलाई हानि गर्नु हो नि त। अनि त्यसरी नै अगाडि बढिरहेको छु भनौँ।
यसरी अहिले जसरी यहाँले काम गरिरहनु भएको छ, आम दर्शकले यहाँलाई रुचाइदिनु भएको छ, बाहिर भेट्दा या तपाईँसँग कुराकानी गर्दा तपाईँलाई मन पराउने, तपाईँको अभिनयलाई मन पराउने कुरामा चाहिँ विशेष गरी कस्तो किसिमको अभिनयलाई मन पराउनु हुँदो रहेछ? जसरी यहाँ कमेडी चञ्चले, अझ भनौँ अलिक रिसाएर बोल्ने स्वभावको पात्रमा देखिनुहुन्छ नि, त्यसैलाई रुचाउनुहुन्छ या अन्य पनि खोज्नु हुँदो रहेछ?
कति प्राय दर्शकहरूले चाहिँ अब छुच्ची रोल गर्दाखेरि चाहिँ रियासालाई छुच्ची रोल कति राम्रो देखिन्छ, रियासालाई कराएको कति सुहाउँछ, कस्तो राम्रो लाग्छ, अलि बोल्ड लाग्छ, बोल्ड टाइपको एक्टिङहरू एकदम मनपर्छ भन्नुहुन्छ होइन। अनि अब धेरै एउटै कुरा गर्दा पनि कति नराम्रो पनि लाग्छ नि त, अलिक धेरै चिनी खायो भने पनि तितो हुन्छ होइन। अनि त्यसरी नै अब धेरै त्यो एक्टिङ गर्दाखेरि कति प्राय दर्शकलाई चाहिँ कति कति यही मात्र एक्टिङ गरेको, अरू एक्टिङ भएन, कस्तो भर्सटाइल भएन भन्ने कुराहरू पनि गर्नुहुन्छ कि। सो अब रुचाउने त एकदम छुच्चीमै मलाई, म यहाँसम्म आउनुको एउटा मेन भनेको चाहिँ एकदम छुच्ची भएर पनि एकदमै एकदम त्यो तिखो पाराले बोलेर पनि होइन, अब त्यो यो त रियाशा दाहाल हो, एकदम चिच्याएर बोल्ने अथवा एकदमै छुच्चो पाराले बोल्ने केटी हो भन्ने टाइपको एउटा थटले पनि क्लिक भएको छु म चाहिँ दर्शकमा आज होइन। र मैले चाहिँ अब अरू रोल पनि खोज्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट दर्शकहरू हुनुहुन्छ कि, अब छुच्चो रोल खोज्ने हुनुहुन्छ एकजना आदि, अनि आदि चाहिँ अब अरू पनि डिफ्रेन्ट रोल पनि चाहियो, डिफ्रेन्ट अब एक्टिङ पनि चाहियो भन्ने पनि हुनुहुन्छ कि।
तपाईँको अभिनयलाई एक प्रकारले स्वीकारिरहेका दर्शकहरू अनि तपाईँलाई प्रत्यक्ष रूपमा भेटिसकिसकेपछि ओहो रियाशा फरक हुँदो रहेछ अभिनयमा भन्दा भन्ने हुन्छ कि कतिले चाहिँ होइन उस्तै पो रहेछ भनेर जाने अवस्था हुन्छ कि हुँदैन?
होइन, उस्तै रहेछ भन्नुहुन्छ धेरैजनाले चाहिँ। तर यस्तो हिसाबमा भन्नाले अब बिहाइन्ड the camera जुन चिच्याएर बोलिन्छ अलिक बढी नै लाउड चिच्याइन्छ नि त त्यहाँ त होइन। अब नर्मल डेली बेसिसमा त्यति चिच्याएर बोल्ने कुरै आउँदैन, किनभने त्यस्तो खालको सिचुएसनै हुँदैन डेली डेली लाइफमा। सो अलिक चञ्चलीपनलाई लिएर चाहिँ ए जस्तो बिहाइन्ड के अरे क्यामेरा अगाडि रहेछ त्यसरी क्यामेरा पछाडि पनि रहेछ भन्नुहुन्छ, चञ्चली स्वभाव। अनि त्यस्तै
रियाशा, अब लामो समयदेखि हेर्ने हो भने अहिले चलचित्र क्षेत्र, कलाकारिता क्षेत्र सुस्ताएको अवस्था छ, तर म्युजिक भिडियोको क्षेत्र अहिले फस्टाएको देखिन्छ केही हदसम्म। र यहाँ आफै पनि व्यस्त हुनुहुन्छ, यहाँले जसरी भन्नुभएको छ म्युजिक भिडियोमा बढी व्यस्त देखिनुहुन्छ। यहाँ अहिलेको म्युजिक भिडियोको बजारलाई यहाँले कसरी हेर्नुभएको छ?
अब यस्तो भयो, अब अहिलेको म्युजिक भिडियो किन यस्तो भयो, किन एकदमै धेरै म्युजिक भिडियो भयो, अनि अब फिल्म क्षेत्रहरू यता सुस्तायो भन्नुको कारण चाहिँ अब फिल्महरू हेर्न चाहिँ प्रायः दर्शकहरू हलमै जानुपर्ने हुन्छ होइन। म्युजिक भिडियो त नर्मल्ली हामीले युट्युबमा हाल्छौँ, टिभीमा हाल्छौँ, त्यहाँ नि हेर्न सक्छौँ। र अहिले जुन यो लकडाउनले गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ बन्द भएको थियो, सबै कुराहरू चाहिँ रोकिएको थियो भने चाहिँ अब सङ्गीतकारले सङ्गीत रचना गर्न र लिरिसिस्टले लिरिक्सहरू लेख्न ओर्न चाहिँ रोकिएको थिएन कि, उहाँहरू चाहिँ आफ्नै घरमा बसेर पनि लेख्ने ओर्ने गर्नुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ अहिले त्यसले गर्दा चाहिँ त्यो कुरा चाहिँ पेन्डिङ भयो क्या। अनि यतापट्टि अब मेरो भिडियो चाहिँ निक्लेन, तर भित्रको अरू अरू कुरा चाहिँ आयो, तर भिडियो चाहिँ आएन होइन। अनि त्यसले गर्दा अहिले म्युजिक भिडियो धेरै नै भइरहेछ। अनि अब अहिले हरेक कलाकारले पनि केही न केही कामहरू त गर्नुपर्छ नि त। सो म्युजिक भिडियो पनि अलिकति अलिकति हेर्ने हो भने चाहिँ हल्का फिल्मिङ पाराकै छ नि त। अब फिल्ममा जस्तो टाइपको एउटा स्टोरी बनाइन्छ त्यसरी नै म्युजिक भिडियोमा एउटा स्टोरी बनाइएको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब अहिले म्युजिक भिडियोले चाहिँ अलिक मजाले मार्केट लिएको छ भनेर चाहिँ बुझिरहेको छु मैले।
अब करिब करिब छायाङ्कनको हिसाबले पनि थोरै समयमा हुने भएका कारणले गर्दा पनि यो अलिक सहज भएको होला।
हजुर हजुर एकदमै।
अब अहिले यहाँलाई विशेष गरी म्युजिक भिडियो गर्दै गर्दा र यहाँले जुन किसिमका सानो पर्दाका उसमा पनि अभिनय गर्नुभयो यहाँले, अहिले चलचित्रको अफर कतिको आउँछ यहाँलाई? हुन त अब यो कोरोनाको सन्तास सङ्क्रमण छ, तर पनि यो बिचमा कतिको छ, के छ?
अब अहिले नै फिल्म नै सुरु नगरे पनि कुराहरूको लागि चाहिँ अब पछि इनकेस सुरु हुँदाखेरि चाहिँ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ, केही ठाउँबाट आइरहेको छ। तर मैले चाहिँ अहिले अब यो कोरोनाले गर्दा कहिले सकिन्छ कहिले के हुन्छ भन्ने डर पनि छ, प्लस अलिकति राम्रो स्क्रिप्ट र राम्रो टिमहरू आयो भने चाहिँ गर्छु पनि भन्ने सोच चाहिँ छ मेरो भनौँ।
एउटा कुरा सोधिहालौँ है, तपाईँले आफूले गरेका कामहरूबारे कहिलेकाहीँ आत्मसमीक्षा कतिको गर्नुहुन्छ?
भन्नाले
आत्मसमीक्षा, मैले गरेका कामहरू राम्रो नराम्रो मैले के गरेँ भनेर गरिसकिसकेपछि हेर्नुहुन्छ फर्केर?
कुनै कुनै कामहरू चाहिँ मैले किन यस्तो गरेँ भन्ने चाहिँ हुन्छ मलाई होइन। विगतका केही कुराहरू केही कामहरू चाहिँ होइन, अब किन यस्तो भएछ, किन यस्तो गरेँ भन्ने टाइपको चाहिँ हुन्छ। अब अहिले जुन अब अहिले आफ्नो आफ्नो तरिकाले आफ्नो हिसाबले गरिरहेको अहिले कामहरूमा चाहिँ मलाई त्यस्तो चाहिँ लागेको छैन। नत्र पहिला पहिला चाहिँ किन यस्तो गरेँ, किन यस्तो खालको एक्टिङ गरेँ मैले, किन यसरी चिच्याएको होला म भन्ने कुराहरू चाहिँ हुन्छ।
अहिले चाहिँ खासै त्यस्तो लाग्दैन।
अहिले चाहिँ मैले यतिसम्म गर्नु हुँदैन, यतिसम्म गर्दा यस्तो हुन्छ भन्ने एउटा कन्ट्रोल छ आफूमा, सेल्फ कन्ट्रोल छ नि त। सो अहिले चाहिँ त्यस्तो लाग्दैन।
सही गरेँ या गलत गरेँ भनेर महसुस गर्ने अवस्थाहरू त्यति धेरै गर्नुहुन्न, जस काम गर्दाखेरि त्यहीँ मैले पूर्ण गरेको छु भन्ने लाग्छ यहाँलाई।
हजुर, तर कुनै कुनै बेला चाहिँ अब आफूलाई पनि फिल त हुन्छ नि त, यो भनेको काम चाहिँ अलिक राम्रो होइन भन्ने हुन्छ। सो त्यतिखेर चाहिँ अलिकति महसुस चाहिँ हुन्छ, जतिखेर नि मैले राम्रो काम गरिरहेको छु भन्ने भावना चाहिँ हुँदैन।
हामी कहाँ अधिकांश कलाकारहरू के अरे हाम्रो काम निर्देशकले अराएको गर्ने मात्रै हो भन्ने ठान्छन्, तपाईँ के ठान्नुहुन्छ?
हजुर फेरि भन्नुहोस् त।
कतिपय यो क्षेत्रका व्यक्तिहरू निर्देशकले अराएको काम मात्रै गर्ने हो भन्ने ठान्छन् रे कि, तपाईँ के ठान्नुहुन्छ अभिनयका क्रममा, तपाईँको कामको क्रममा?
होइन, अब यस्तो हुन्छ, निर्देशकहरू त मेन हुनुभयो होइन, उहाँहरूले चाहिँ हामीलाई अब यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भन्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ यदि हामीसँग पनि त्यो कुराहरू केही कुराहरू छ भने त्यो कुराहरू चाहिँ उहाँसँग राख्दाखेरि चाहिँ केही प्रब्लम हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब मैले चाहिँ काम गरेको ठाउँमा चाहिँ अब जे होस् मेरो कुरा पनि सुनिदिनुहुन्छ निर्देशकले, म निर्देशक कुरा नै सुन्छु होइन, त्यसरी हामी त काम गरिरहेको हुन्छौँ। अब अरू चाहिँ मलाई खासै थाहा भएन।
रियाशा, म तपाईँसँग मैले अलिकति फरक यो विषयमा कुराकानी गर्न खोजेको कारण पनि किन हो भने विशेष गरी चलचित्र क्षेत्र, कलाकारिता क्षेत्रका नायक नायिकाहरू पछिल्लो समय अलिकति विवादित बन्ने, अझ भनौँ मास मिडियामा इन्टरभ्यू दिने क्रममा विवादमा आउने गरेको देखिन्छ र कतिपय मैले यहीँ पनि तपाईँसँग कुराकानी गर्ने क्रममा रियासाजी कुराकानी गर्नु पर्यो भन्दा तपाईँ अलिकति हच्किनु पनि भएको थियो। यो धेरैको एउटा प्रतिनिधि समस्या पनि हो, किनभने अलिकति हच्किने के अब के सोध्ने हो या के भन्ने हो, पछिल्लो समय त एकदम विवादित पनि बनिरहेको अवस्था हो।
हजुर।
वास्तवमा तपाईँलाई म यो प्रश्न मैले यहाँलाई किन पनि सोधिरहेको छु भने कलाकारहरू कुनै पनि अन्तर्वार्ता होस् या कहीँ जाँदाखेरि चिप्लिने कारण के हुन्, या पत्रकारबाटै सोधिने, मिडियाकर्मीबाटै सोधिने प्रश्नले उनीहरू प्रभावित बन्ने हुन्, के हो कारण, के लाग्छ यहाँलाई?
अब मैले आफूले अब यस्तो हुन्छ कि मैले आफूले के भन्न खोजेँ त्यो कुरा सुन्न चाहनुहुन्छ कि दर्शकहरूले के सुन्न चाहनुहुन्छ म त्यो कुरा बोलिदिउँ भन्ने हुन्छ कि एउटा चाहिँ होइन। किनभने अब हामीले बोल्दाखेरि पनि हामीले आफ्नो विचार के छ, आफ्नो सोच के छ त्यो बोल्छौँ होइन। अब त्यसमा 25%लाई त्यो सोच मन पर्न सक्छ भने 75%लाई त्यो सोच मन नपर्न सक्छ कि। अनि त्यही 75%बाट चाहिँ एक दुईजना यसरी आउनुहुन्छ कि अब त्यो कुरालाई चाहिँ एकदमै ठुलो रूपमा हेरिदिनुहुन्छ कि, एकदमै ठुलो रूपमा लगिदिनुहुन्छ होइन। र अहिले सोसियल मिडिया फेरि यसरी छाएको छ, हाम्रो दर्शक हामी जनतामा यसरी छाएको छ कि एउटा सानो 15 सेकेन्ड 10 सेकेन्डको क्लिपले चाहिँ एउटा व्यक्तिको चाहिँ यति मेन्टली प्रेसर हुन्छ त्यो व्यक्तिलाई होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले त राम्रै सोचले भन्न खोजिरहेको हुन्छौँ, राम्रै तरिकाले यस्तो होइन यस्तो तरिकाले हो भन्न खोजिरहेको हुन्छौँ। अब सानो सर्ट एन्ड स्विट एन्सर दिनुपर्ने हुन्छ नि त हामीले त, अब लामो लेन्दी बनाएर एउटा व्याख्या गर्न मिल्दैन। अनि त्यसरी बोल्दाखेरि पनि सानो क्लिपले चाहिँ अब हामी कस्तो हो भन्ने कुरा जनाउँछ टाइपको गरेर ल्याइदिनुहुन्छ कि सोसियल मिडियामा, स्पेसली सोसियल मिडियामा चाहिँ पुरै फैलाइदिनुहुन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले न मलाई इभन अहिले पनि डर लागिरहेको छ कि मैले यहाँ कुनै कुराहरू के गल्ती बोलेँ कि बा के बोलेँ कि भन्ने डर भइरहेको छ क्या मलाई मनमा चाहिँ। किनभने भोलि गएर यहीँबाट एउटा क्लिप झिकेर होइन यस्तो भनेर रियासाले उस्तो भनेर रियासाले भनेर सोसियल मिडियामा फैलाइदिनुहुन्छ कि भनेर डर लागिरहेको छ कि। अनि त्यही कारणले गर्दाखेरि पनि अहिले अब प्रभावित मिडियाबाट पनि प्रभावित हुने होइन, त्यस्तो केही पनि होइन। तर दर्शकले के सुन्न खोज्नु भएको छ हामीले त्यो बोलिदिनु पर्ने हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको थिएँ क्या। सो त्यही हो मेरो, अब आफ्नो विचार के छ त्यो राख्न पाइँदैन, अनि आफ्नो विचार के छ त्यो भन्यो भने चाहिँ दर्शकहरू कोही दर्शकहरूलाई मन परेन भने यसले त यस्तो भनिरहेको छ ल यहाँ हेर भनेर टाइपको गरेर हालिदिनुहुन्छ कि। अनि त्यो चाहिँ अलिकति डरमर्दो कुरा हो कि।
विवादित हुन्छु भन्ने डर लाग्छ।
हजुर, अभियसली त्यो त एकदमै, किनभने अब जस्तो पहिला सोसियल मिडिया यसरी आएको थिएन, यसरी छाएको थिएन, र प्लस अहिले अब हाम्रो जनताहरूलाई, हाम्रो दर्शकहरूलाई पनि अब अहिले खासै के गरौँ कसो गरौँ भन्ने हुन्छ कि के हो थाहा छैन होइन। तर यति सानो जस्ट 10 सेकेन्ड 15 सेकेन्डको क्लिप चाहिँ कस्तो तरिकाले यो मान्छेले भन्न खोज्या हो, कुन वेमा यो मान्छेले भन्न खोज्या हो भनेर दुईतर्फी नबुझेर यत्तिकै यो मान्छेले यस्तो भन्यो है भन्ने कुराले लिएर चाहिँ त्यो एउटा सोसियल मिडियामा फैलाइदिनुहुन्छ कि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीलाई नै डर हुन्छ कि, किनभने हामीले त राम्रो सोचले भने हुन्छ नि त, किनभने यस्तो हो भनेर एउटा सर्ट टक्क एउटा एन्सर भन्न खोजेको हुन्छौँ, तर त्यसलाई लेन्दी लामो पाराले भन्यो भने चाहिँ ए यस्तो भन्न खोज्या हो भनेर बुझिन्छ। एउटा सर्ट एउटा सेन्टेन्स जस्तै थम्बनेल हुन्छ नि, थम्बनेल हेरेर भित्र जज गर्न मिल्दैन नि, त्यस्तै हो क्या मैले भन्न खोजेको चाहिँ।
अब रियाशा दाहाललाई हेर्ने हो भने पछिल्लो समय एउटा चर्चित मोडलको रूपमा पनि उदयमान हुँदै जानुभएको छ भने अर्कोतर्फ लोकप्रियता पनि हासिल गर्दै जानुभएको छ। चर्चित बन्नु र लोकप्रिय बन्नुमा के फरक हुँदो रहेछ र तपाईँ चर्चित बन्ने पहिला त चर्चितै बन्ने भूत चढेको थियो होला, अब लोकप्रिय बन्ने भूत पनि चढेको होला छ, त्यो पनि रहनु भएको छ। यी सबै कुरा हुँदा चर्चित हुनु र लोकप्रियता हुनुमा चाहिँ के रहेछ फरक, के महसुस गर्नुभयो?
होइन, अब मैले हजुरलाई पहिले अगाडि पनि भनिसकेँ नि त, म त अब यसरी मिडियामा आउँछु भनेर सोचेको पनि थिइनँ भनेर होइन। अब जुन बेला म आफू पढाइमा थिएँ, आफ्नो फ्यामिलीसँग बस्थेँ होइन, त्यो बेला पनि मलाई कुनै पपुलारिटी गेनहरू कहिले गर्नु परेको थिएन। जस्तै अब कलेजमा जाँदाखेरि पनि कहिले मलाई पपुलर हुनु पर्यो यस्तो उस्तो भन्ने थटै कहिले पनि थिएन होइन। अब लोकप्रियता र चर्चितमा कस्तो हुन्छ भने मलाई चर्चित भन्दा पनि मलाई लोकप्रिय चाहिँ हुन मनपर्छ, किनभने माया भयो भने घृणा कसैले कसैलाई पनि नगर्नु होला होइन, कस्तो नराम्रो फिल हुन्छ कि। अनि माया चाहिँ भयो भने चाहिँ त्यो मायाले चाहिँ कोही मर्न आँटेको मान्छे छ, कोही होपलेस भइसकेको छ आफ्नो लाइफलाई लिएर भने पनि त्यो मान्छेलाई चाहिँ एउटा एनर्जी आउँदो रहेछ क्या। मायाले चाहिँ एउटा एनर्जी आउँछ, बाँचौँ भन्ने, कसैको लागि केही गरौँ भन्ने टाइपको एनर्जी आउँछ कि। सो मलाई चाहिँ पहिल्यैदेखि पनि चर्चित हुनु चाहिँ मेरो त्यस्तो रहर थिएन मलाई चाहिँ होइन। मलाई इभन चर्चित हुँदा डर लाग्थ्यो कि ला अब म यस्तो पपुलर लाइक यस्तो हुँदै गएको छु, यसरी मलाई दर्शकहरू चिन्नु जानु भएको छ, मलाई बाटोमा हिँड्दा नि मान्छेहरू चिन्नुहुन्छ, अब म मेरो प्राइभेसी भन्ने कुरा कहाँ छ, अब म कहाँ बसेर अब लाइक कसरी इन्जोय गरौँ, अब जे गर्दा पनि लुकेर एकदम हाइड गरेर गर्नुपर्ने पो हो कि भन्ने डर हुन्थ्यो क्या मलाई चाहिँ। सो मलाई चाहिँ अब लोकप्रिय भयो भने चाहिँ सबैले माया, मैले त्यही कुरा कुनै पब्लिकमा त्यही कुरा मजाले इन्जोय गरेर बसिरहेको छु भने चाहिँ सबैले मलाई माया गरिदिनुहुन्छ नि त। त्यही भएर चाहिँ मलाई चाहिँ लोकप्रियता चाहिँ अलिकति हुन चाहिँ रुचाउँछु।
अहिले रियासालाई यसरी पर्दामा नदेखिएको थियो भने अहिले रियाशा कहाँ के गरिरहेको हुन्थ्यो होला, उसको सोच अनुसार यसरी यसमा नहोमिएको थियो भने?
अहिले मैले कि त म बाहिर अब्रोड गइसकेका हुन्थेँ होइन, बाहिर अब्रोड गएर एमबिए नर्मल्ली अब एमबिए पढिरहेको हुन्थेँ, अब आफ्नै पढाइ अनुसारको कि त यहीँ बसेर जागिर गरिरहेको हुन्थेँ।
अबको यो पछाडि अभिनय मात्रै सोच हो या अन्य पनि केही छ?
अब योभन्दा पछि अब हेरौँ अब जिन्दगीले कहाँ डोर्याउँछ, तर पनि मेरो अर्को एउटा सोच भनेको चाहिँ स्टिल मलाई चाहिँ अझ मेरो एमबिए पढ्नु छ, मैले पढेको छैन, 2 वर्ष लस भइसक्यो मेरो होइन। अब यसपालि पढ्छु भनेको कोरोनाले झन् लस नै भयो। सो अब मलाई एमबिए चाहिँ जसरी नै पढ्ने छ, अनि एमबिए पढेपछि एउटा साइड बिजनेस आफ्नो केही न केही चाहिँ गर्छु भन्ने सोच चाहिँ छ मेरो।
तपाईँलाई धेरै जसो युवा पुस्ताहरूले मन पराउनुहुन्छ, हामी करिब करिब अन्तिममा पनि छौँ र युवा पुस्ताहरूको बिच लोकप्रिय पनि हुनुहुन्छ। यी सबै कुरा हुँदै गर्दा रियासासँग राख्ने आम दर्शकको एउटा अपेक्षा चाहिँ के हुँदो रहेछ? तपाईँलाई भेट्दा भन्दा ती अपेक्षा के राख्नुहुन्छ र पुरा गर्न उहाँहरूले राखेका ती अपेक्षा पुरा गर्न सहज असहज के देख्नुहुन्छ यहाँले?
अब कस्तो भन्नाले दर्शकहरूले कस्तो मैले बुझिनँ, युवा पुस्ता।
दर्शकहरूले रियाशा अब यसरी आइदिए हुन्थ्यो, यस्तो गर्दै हुन्थ्यो रियाशा भन्ने कुराहरूका अपेक्षाहरू हुन्छन्,
हजुर, अब यस्तो हुन्छ, अब युवा हाम्रो जुन दर्शकहरू हुनुहुन्छ, युवा दर्शकहरू होइन, अब सर्टेन कुराहरू यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्नुहुन्छ होइन।
त्यो हुँदा रहेछ?
अब उहाँहरूले चाहिँ सोच्नुहुन्छ कि रियासाले यस्तो यस्तो गर्थ्यो अझ राम्रो हुन्थ्यो भन्नुहुन्छ होइन। तर इनकेस त्यो कुरा मेरो हातमै छैन भने त मैले गर्नै सक्दिनँ नि त। तर उहाँहरूको दिमागमा चाहिँ अब उहाँहरूलाई चाहिँ कस्तो लाग्न सक्छ भने रियासासँग यस्तो कुरा छ, उसले गर्न सक्छ यो भन्ने टाइपको थट हुनसक्छ। सो यो गर्न पर्यो किन नगरेको भनेर भन्नुभयो भने चाहिँ मैले आफूले गर्न सक्ने चाहिँ मलाई रियलाइज हुन्छ कि कुनै कुरा मलाई आफूलाई पनि थाहा हुँदैन होइन। अनि अब अडियन्सले भनिदिनु भयो भने पनि है मैले त्यो गर्न सक्छु नि त भन्ने मलाई फिल हुन्छ र मैले त्यो गर्नुपर्छ भन्ने मलाई सोच पनि हुन्छ। तर कुनै कुरा मसँग छैन भने मैले गर्नै सक्दिनँ भने होइन, त्यो कुरा उहाँहरूले गर्नै पर्छ किन नगरेको भन्ने कुरा गर्नुभयो भने त त्यो त मेरो लागि त एउटा कस्तो दुःखको कुरा हुन्छ नि त, मैले गर्न सकिनँ यो कुरा भन्ने दुःख चाहिँ हुन्छ। सो अब सबै कुरा पनि पुरा गर्न म सक्दिनँ होइन, तर जहाँसम्म मैले सक्ने कुरा मैले पुरा गर्न सक्छु भने म त्यो कुरा चाहिँ अवश्य पुरा गर्छु नि।
हस् रियासाजी, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much मलाई इन्भाइट गरिदिनु भएकोमा, thank you.
दर्शकवृन्द, आजको 6 प्रश्नमा हामीले कलाकार तथा मोडल रियाशा दाहालसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।